नमस्कार सबैजनालाई, आज म अर्को नयाँ भिडियो सहित आइसकेको छु। आजको हाम्रो टपिक के छ भन्ने कुरा तपाईहरुले थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला। तपाईहरुको चाहिँ ई पि एस आईडी मा चाहिँ आईडी बनाइसके पछाडि चाहिँ तपाईको एलियन कार्ड नम्बर र पासपोर्ट नम्बर राख्दाखेरि कहिलेकाहीँ मिलेन भनेको हुन्छ, तपाईको दर्ता गरिएको एलियन कार्ड होइन भनेर समस्या आएको हुनसक्छ, अथवा तपाईहरुको ई पि एस आईडी चाहिँ यसरी ब्ल्याङ्क देखाएको हुनसक्छ। अब त्यस्तो छ भने त्यसको समस्याको समाधान कसरी गर्ने त भन्ने बारेमा आजको भिडियो छ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र अहिलेसम्म हाम्रो यस नेप डाइनामिक क्रिएसनलाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिहाल्नुहोला र लाइक, कमेन्ट र सेयर गर्न भने नबिर्सिनुहोला। र आउनुहोस् अब ढिला नगरी भिडियो सुरु गरौँ। अब सबैभन्दा फर्स्टमा त तपाईहरु वेगुकिन खोयोङ ख्वान्ली भन्ने एप्लिकेसन छ, त्यो एप्लिकेसनमा गएर तपाईहरुले आईडी र पासवर्ड राखेर लगइन गर्न सक्नुहुनेछ। अब मैले चाहिँ यो आईडी कसरी बनाउने भन्ने अलरेडी भिडियो बनाइसकेको छु। तपाईहरुले चाहिँ अहिलेसम्म ई पि एस आईडी नै बनाउनु भएको छैन भने अहिले यहाँनिर त्यो भिडियो आएको छ, तपाईहरुले फर्स्टमा चाहिँ त्यो ई पि एस आईडी बनाउने भिडियो हेर्न सक्नुहुनेछ। मैले त्यसमा सम्पूर्ण डिटेल सहित सिकाएको छु। त्यो भिडियोमा चाहिँ कतिपयजनाहरूको चाहिँ इन्जुङ नभइराखेको प्रब्लम छ, त्यस्तो छ भने चाहिँ आजको यस भिडियोमा म तपाईहरुलाई त्यसको समस्याको समाधान पनि सिकाउने छु। अब फर्स्टमा चाहिँ तपाईहरुको त्यो ई पि एस आईडी लगइन गर्ने एप्लिकेसनमा जानुभयो र तपाईहरुले लगइन गर्न सक्नुहुनेछ। लगइन गर्दाखेरि फर्स्टमा चाहिँ तपाईको एलियन कार्ड नम्बर र पासवर्ड नम्बर राखेर इन्जुङ गर्नु भनेर यस्तो इन्टरफेस आउनेछ। अब तपाईहरुले एलियन कार्ड र पासवर्ड नम्बर पनि हान्नुभयो, तर हान्दाखेरि छुमिङ थुङरोक बन्नुगा यो खिगान आनिम्निदा भनेर यस्तो नोटिस आइराखेको छ भने अब तपाईहरुले त्यसलाई क्यान्सल गरिदिएर डाइरेक्ट जाँदाखेरि यहाँ तपाईको कुनै पनि डिटेल्स हुँदैन, डेटहरू सबै खाली छ, तपाईको नेम मात्रै देखाइराखेको छ भने नेम र तपाईको डेट मात्रै देखाएको छ भने अब त्यसको समाधान कसरी गर्ने त भन्दा अब सबैभन्दा फर्स्टमा चाहिँ तपाईहरु गुगल क्रोममा जान सक्नुहुनेछ। गुगल क्रोममा गइसकेर तपाईहरुले मोबाइलबाट नै गर्न सक्नुहुन्छ है। मैले यहाँ पनि मोबाइलबाट नै देखाइराखेको छु। गुगल क्रोममा गएर eps.go.kr को वेबसाइटमा जान सक्नुहुनेछ। वेबसाइटमा गइसके पछाडि यस्तो इन्टरफेस आउनेछ। यहाँ सुरुमा चाहिँ यो इन्टु इन्टु गरिदिनु होला, यहाँ नोटिफिकेसनहरू दिइरहेको छ। त्यस पछाडि तपाईहरुको होम पेज यस्तो आउनेछ अनि यहाँ सबैभन्दा टपमा देख्न सक्नुहुनेछ वेगुकिन लगइन भनेको छ। त्यो वेगुकिन लगइनमा जानु होला। वेगुकिन लगइनमा गइसके पछाडि तपाईहरुको मोबाइलबाट लगइन गरे जसरी नै यसमा पनि आईडी र पासवर्ड राख्नुहोस् भनेर आउँछ। तपाईहरुको त्यो आईडी र पासवर्ड राखेर यसलाई लगइन गर्न सक्नुहुनेछ है तपाईहरुले। अब लगइन गरिसके पछाडि यसमा पनि सेम मोबाइलमा जसरी नै तपाईको पासवर्ड नम्बर र एलियन कार्ड नम्बर राख्नुहोस् भनेर आउनेछ। अब यसमा पनि तपाईहरुले नम्बर राखिदिनु। यहाँ वेगुकिन थुङरोक बन्नु भनेको ठाउँमा तपाईको एलियन कार्ड नम्बर अगाडि र पछाडिको नम्बर राखिदिनु। अनि त्यस पछाडि तपाईको पासवर्ड नम्बरमा चाहिँ तपाईको पासवर्ड नम्बर राखिदिन सक्नुहुनेछ। अब यति गरेर पासवर्ड नम्बर र एलियन कार्ड नम्बर राखिदिनु भयो भने चाहिँ तपाईहरुको अनि तलपट्टि यहाँ नेम भनेको छ नि, यो इरुममा चाहिँ तपाईहरुले आईडी बनाउँदाखेरि नै सुरुमा मिस्टेक गर्नु भएन कि आईडी चाहिँ एलियन कार्डमा भए जसरी नै। अब तपाईको फर्स्टमा चाहिँ थर हुन्छ नि त, अब मेरो विष्णु पोखरेल हो नाम चाहिँ, अब पोखरेल विष्णु हुन्छ नि एलियन कार्डमा, त्यसरी नै पोखरेल विष्णु नै हुन पर्यो है। फेरि तपाईहरुले विष्णु पोखरेल भनेर राख्नु भएको छ भने पनि त्यसमा समस्या आउन सक्नेछ। त्यो नेम चाहिँ तपाईहरुले फर्स्टमै त्यो नेम मिस्टेक गरेको कारणले पनि यो नमिलेको हुनसक्छ। अनि अथवा तपाईहरुको नेमहरू सब करेक्ट छ भने अब तपाईहरुले एलियन कार्ड नम्बर र पासवर्ड नम्बर राखेर अनि यहाँ तलनिर तपाईहरुले चेक लगाइदिनु पर्ने हुन्छ। यहाँनिर यो अब यहाँ छरी थोङ्गै हाप्निदा, यहाँनिर थोङ्गै हाप्निदामा चेक लगाउनु पर्ने हुन्छ। यहाँ लास्टमा देखाएको हुन्छ, मोबाइलबाट गरे जसरी नै, एप्लिकेसनबाट गरे जसरी नै यसबाट पनि यो थोङ्गै हाप्निदामा चेक लगाइसकेर तपाईहरु इन्जुङमा जान सक्नुहुनेछ। इन्जुङमा जानुभयो भने तपाईहरुले यहाँ देखाएको छ छङसाङ छगुरो छछाङ थेसुम्निदा भनेर आएको छ, भनेको तपाईहरुको दर्ता भयो भनेर आएको हो।
अब तपाईहरुले यसलाई ओके गरिदिन सक्नुहुनेछ। ओके गरिसके पछाडि अब तपाईहरुको छसाङ ठेसुम्निदा भनिसके पछाडि अब फेरि तपाईहरुले त्यो अघिको आइडी र पासवर्ड हानेर लगइन गरिदिनु होला। लगइन गरिसके पछाडि चाहिँ अब तपाईहरुको अघि चाहिँ पुरै ब्ल्याङ्क देखाएको थियो, अब चाहिँ तपाईहरुको सम्पूर्ण डिटेल्सहरू यहाँबाट देखाउनेछ, हेर्न सक्नुहुनेछ। अब तपाईहरुले प्रवेश गरेको मिति सिति सबै देखाएको छ है त। अब यति भइसके पछाडि अहिले त हामीले यो गुगल क्रोमबाट हेरिराखेका छौँ। अब यसलाई तपाईहरुको अघि चाहिँ मोबाइलको एप्लिकेसन ओइगुकिन खोयम ख्वान्लीबाट चाहिँ ब्ल्याङ्क देखाएको थियो। अब हामी त्यसमा जान्छौँ। अब त्यसमा गइसकेर त्यसमा पनि तपाईहरुले एकचोटि लगआउट गरिदिनु होला। सुरुमा चाहिँ देखाउँदैन, तपाईहरुको पहिला खुलिराखेको छ नि त, मैले अघि नै आइडी खोल्दाखेरि यहाँ ब्ल्याङ्क देखाएको थियो, अहिले पनि हेर्न सक्नुहुनेछ यहाँ ब्ल्याङ्क छ। अब यसलाई एकचोटि लगआउट गरिदिनु होला। लगआउट गरिसकेर तपाईहरुले फेरि लगइन गर्न सक्नुहुनेछ। लगआउट गरिसकेर अब आइडी र पासवर्ड हानेर लगइन गर्नुभयो भने चाहिँ अब यहाँ तपाईहरुको उता गुगल क्रोमबाट हेरे जसरी नै यहाँ पनि सबै डिटेल्सहरू, अब तपाईहरु प्रवेश गरेको मिति, अब कति दिन भयो, थोजिकमहरू कति जम्मा भएको छ, तपाईहरुको बिमाहरू दर्ता भएको छ कि छैन, सबै डिटेल्सहरू देखाएको छ है त। अघिको इन्टरफेस र अहिलेको इन्टरफेस यहाँ चेन्ज भइसकेको छ। अब तपाईहरुले यसरी गर्नुभयो भने चाहिँ तपाईहरुको इन्जुङ नभएको समस्या चाहिँ यसबाट समाधान हुन सक्छ। तपाईहरुले चाहिँ मुख्य कुराहरू चाहिँ नेम चाहिँ करेक्ट राख्नु पर्यो एलियन कार्ड अनुसारको। अनि मोबाइल एप्लिकेसनबाट इन्जुङ भएन भने चाहिँ तपाईहरु गुगल क्रोममा गएर गुगल क्रोमबाट eps.go.kr को वेबसाइटमा जान सक्नुहुनेछ र त्यो वेबसाइटबाट चाहिँ गर्नुभयो भने चाहिँ तपाईहरुको 100% हुन्छ है त। धेरै जसो जनाको चाहिँ मोबाइलबाट नै डाइरेक्ट हुन्छ, कसै कसैको चाहिँ मोबाइलबाट भएन, मोबाइल प्रब्लम आयो भने चाहिँ तपाईहरुले यो भिडियो हेरेर गर्न सक्नुहुनेछ। यो भिडियो अनुसार तपाईहरुले आफैले नै अपडेट गर्न सक्नुहुनेछ है त। आजको भिडियोमा चाहिँ तपाईहरु धेरैजनाले यो पनि एउटा प्रब्लम भोगिरहनु भएको थियो, त्यो प्रब्लमको सोलुसनलाई आजको भिडियोमा मैले समावेश गरेको छु। र थप तपाईहरुको साथीहरूको पनि यस्तै प्रब्लम छ भने यो भिडियोलाई सेयर गरिदिन सक्नुहुनेछ र उहाँहरूलाई पनि यसरी गर्दा हुने रहेछ है त भनेर जानकारी दिन पनि सक्नुहुनेछ। र अहिलेसम्म हाम्रो यस डेभ डाइनामिक क्रिएसनलाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिहाल्नुहोला र लाइक, कमेन्ट र सेयर गर्न भने नबिर्सिनु होला। हस् त, धन्यवाद।